हेलो, नमस्ते अनि गुड मर्निङ सबैजनामा। आज चाहिँ एकदमै दामी झरर पानी परिरहेको। बिहानको 7 बजेर 15 मिनटमा चाहिँ म चाहिँ लिटल इन्डिया गएको अनि पानी परेर।
मेरो जुन तिमी तिमी पिपलो, मेरो छाया तिमी तिमी शीतलो, तिमी बिना
अनि बस्दा बस्दा बल्ल बल्ल बस आयो। बस आइसकेपछि चाहिँ म चाहिँ बसभित्र बसेँ। मसँग चाहिँ मेरो ट्रली ब्याग पनि थियो। अनि बाहिर पानी चाहिँ एकदमै दामी परिरहेको थियो। मौसम चाहिँ आज एकदमै बबाल शीतल भएको थियो, किनभने कति दिन भएको थियो घाम लागेर। अनि बाटोमा मैले धेरै भिडियो बनाइनँ, एकैचोटि दोकान पुगेँ। दोकान पुगेर चाहिँ मैले मुङको दाल खोजेको। दिमागले फेरि ला के खोजेको के खोजेको भन्ने भएको नि, अन्त फेरि ला के पो खोजेको भन्दै सोच्दा सोच्दा चाहिँ मुङको दाल देख्दा चाहिँ ए मुङको दाल खोजेको भन्ने कोही कोही बेला हुन्छ नि त, दिमागले त्यसरी काम गर्दैन होइन। अनि किनभने मलाई चाहिँ बिहान हतार पनि थियो नि त, ब्रेकफास्ट पनि नबनाइकन चाहिँ म चाहिँ बिहान फटाफटी सौदा लिएर आइहाल्नु पऱ्यो, मेरो बसहरू नउठिकन भनेर चाहिँ म निस्केको थिएँ होइन। अनि त्यसपछि पानी चाहिँ त्यत्तिकै परिरहेको थियो। दोकान बिहानै चाहिँ त्यति धेरै भिड हुँदैन रहेछ। अनि आज फेरि पिज्जा खाने भने यिनीहरूले, अनि पिज्जाको लागि मैदा ल्याउनु थियो सबैभन्दा ठुलो कुरो चाहिँ। अनि बिहान मैले हिजै मैदा ल्याउनु पर्छ है भनेर भनेको थिएँ, मेरो म्यामले ल्याउनु भएन रहेछ र चाहिँ आज बिहानै म जानु परेको। अनि त्यसपछि फेरि त्यो मैदा ल्याउने बाहनामा अरू पनि सौदा ल्याइहाल्नु पऱ्यो भनेर चाहिँ भने होइन। अनि यहाँ चाहिँ दुईवटा सेक्सन छ, सब्जीको अलग्गै अनि अरू सौदाहरूको चाहिँ अलग्गै गरेर। अनि टमाटरहरू छान्दाखेरि चाहिँ मलाई चाहिँ हुन्छ नि एकपल्टमा चाहिँ एकैपल्टमा सक्ने हुन्छ नि, त्यस्तो साइजहरू मनपर्छ होइन। अनि देख्दाखेरि पनि त्यो एक साइजको देख्ने हुन्छ नि, त्यस्तो चाहिँ मलाई एकदमै मनपर्छ। कि सानो सानो हुनुपर्छ कि ठुल्ठुलो हुनुपर्छ। अन्त यो मसिनो खाले प्याज पनि म चाहिँ यहाँबाट ल्याउँछु होइन। अन्त यो अदुवा 3 भेराइटीको अदुवा पाउँछ यहाँनिर चाहिँ। अनि म चाहिँ मिडियम साइजको अदुवा चाहिँ प्रायः जस्तो ल्याउँछु, यो सबैभन्दा ठुलो त्यति राम्रो हुँदैन। अनि यो मसिनो खाले प्याज चाहिँ साम्बारमा एकदमै राम्रो हुन्छ, साम्बार बनाउनु सजिलो हुन्छ। अनि यो प्याजको चाहिँ म sambar बनाउँछु, त्यसले गर्दाखेरि यो प्याज पनि ल्याउँछु।
I hear the beat,
हाम्रो उता घरमा चाहिँ यो चाहिँ छेपी भन्नुहुन्थ्यो, आमाले छ्यापी हो कि छेपी, सासु आमाले चाहिँ रोप्नुहुन्थ्यो पहिला पहिला चाहिँ, अहिले चाहिँ हुँदैन।
it's in my chest, got me feeling some kind of way. I confess the rhythm takes over, no room to rest.
अनि इन्डियन सामानहरू पुरा पाउँछ, सब्जीहरू होइन, फर्सी पाउँछ, इस्कुस पाउँछ, के अरे यो चिचिन्डा भन्ने पाउँछ।
My heart's dancing, it's a love conquest.
अनि यो चाहिँ पिँडालु है त, डल्ले पिँडालु हुन्छ होइन।
Oh, the melody,
यसलाई चाहिँ उसिनेर यसको चाहिँ सब्जी बनाएर खान्छ। अनि उसिनेर पनि सब्जी बनाउँछ, त्यत्तिकै आलु जस्तै काटेर पनि सब्जी बनाएर खान्छ।
it's smooth and sweet, like honey dripping from a golden bee.
यसलाई चाहिँ अर्बी भन्छ, सायद इङ्ग्लिसमा अर्बी भन्छ होला यसलाई चाहिँ।
It's the soundtrack to my soul's heat, making me move from my head to my feet.
अनि यहाँ अर्बी भनेर भन्छ यो चाहिँ, तर हाम्रो उतातिर हो भने चाहिँ पिँडालु भन्छ नि त होइन।
My heartbeat, yeah, it's pumping so loud.
अनि त्यस्तै गरेर यहाँनिर सिमल तरुल पनि हुन्छ, तर सिमल तरुल चाहिँ एकदमै बिग्रेको छ, मैले हेरेँ होइन।
It's the rhythm of love, baby, that I found when the music plays.
देख्दाखेरि चाहिँ खानु मन परेको थियो, भरे उयो रहेछ, बिग्रेको रहेछ। अन्त त्यस्तै गरेर लेमन पनि टिप्नु पर्थ्यो, लानु पर्थ्यो।
I just can't help but sway.
अन्त Lemon छान्दा छान्दा आज लेमन चाहिँ त्यति खासै राम्रो थिएन, त्यही भएर मैले त्यति धेरै ल्याएन।
Nothing else matters. It's my heart that obeys.
अनि अरू सब्जीहरू पनि छान्दै छान्दै जाँदाखेरि चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ तोरिया भेटेँ, घिरौला है। यो घिरौला चाहिँ सानो हुँदा चाहिँ ट्याक्कै मन पर्थेन, बोजूले कति धेरै पकाउनुहुन्थ्यो नि त मेरो बोजूले, अनि मन पर्थेन।
Lost in the sound, my worries fade.
तर अहिले चाहिँ कति चिज हुँदो रहेछ क्या, तर मैले किनिनँ, पुरा बिग्रेको रहेछ, त्यसले गर्दाखेरि त्यसलाई मैले त्यत्तिकै छोडिराखेर गएँ होइन।
Every note, every chord, a serenade with each beat of the drum.
अन्त अरेन्ज घरमा फ्रुट पनि थिएन, Orange हेरेँ, अनि महँगो न महँगो रहेछ, त्यही भएर मैले किनिनँ।
My spirit's unchained in the symphony of love.
अनि यसो गरेर चाहिँ सबैतिर मैले आँखा डुलाउँदै जाँदाखेरि चाहिँ एउटा अनौठो, अनौठो त भन्दा पनि अब हाम्रोतिर चाहिँ प्रशस्त मात्रामा पाइने होइन, तर यहाँ चाहिँ बेच्नु राखिरहेको थियो।
I am unafraid, yeah. It's pumping so loud. It's the rhythm of love, baby, that I found when the music plays.
त्यो चाहिँ के भन्दाखेरि चाहिँ घिउ Kumari aloe vera है, यो चाहिँ मान्छेले सायद खान्छ होला, यो सायद माछालाई कि के हो।
I just can't help but sway.
अनि यो फर्सी हाम्रोतिर चाहिँ गाईलाई दाना दिन्छ माछा हो यहाँको मान्छेले चाहिँ भने चाहिँ।
Nothing else matters. It's my heart that obeys.
अनि गाईलाई दाना दिने फर्सी खासै मिठो त हुँदैन, तर पनि अब यहाँ चाहिँ कति ठुलो चिज हुन्छ नि त होइन। अनि खोर्सानीको भेराइटी हेरिहाल्नु गर्दा गर्दै अब मैले चाहिँ यहाँनिर सौदा गरिसकेँ। अनि सौदा गरिसकेर मेरो ब्याग रेडी भयो। यति बेलासम्म चाहिँ पानी पनि रह्यो। अनि त्यसपछि चाहिँ छिटो छिटो घर जानुपर्छ भनेर सधैँ 2 घन्टा लाग्ने समयमा चाहिँ आज चाहिँ मैले चाहिँ एक घन्टामै त्यहाँको सबै कामहरू सकेँ होइन। म ब्याङ्क गएर, एटिएम गएर पैसाहरू निकालेर गरेर, अन्त यहाँ चाहिँ ट्राफिक लागिरहेको थियो। अन्त सिग्नल खुलेपछि चाहिँ स्पिड कुदेको म। फेरि मेरो चाहिँ यस्तो हुन्छ, यहाँ तिनवटा रोड क्रस गर्नुपर्छ मैले यहाँबाट मेरो बस स्टपसम्म जानुको लागि चाहिँ। एउटा रोड क्रस गरेँ, त्यहाँदेखि फेरि उभिएर उभिएर बल्ल बल्ल टर्न आएर अर्को रोड क्रस गरेँ। त्यहाँदेखि त्यो बिचमा चाहिँ मैले चिटिङ गरिदिएँ, म कुदिदिएँ। अनि त्यसपछि बसको लागि म पर्खिरहेको थिएँ। अनि यो चाहिँ इम्ली पार्क जाने साइडको चाहिँ हो। अनि यो चाहिँ टेका सेन्टर, टेका सेन्टर सबैले सिङ्गापुरमा एकदमै चिनेको ठाउँ टेका सेन्टर है। अनि बल्ल बल्ल बस आएर चाहिँ बसभित्र बसेँ। अनि तर म चाहिँ सिटमा बसिनँ, किनभने मेरो ब्याग थियो, अनि त्यसलाई पनि समाउनु पर्थ्यो नि त। अन्त बल्ल बल्ल म चाहिँ घर आइपुगेँ। अब चाहिँ त्यसपछि पानी धेरै रहिसकिसकेको थियो। अब चाहिँ छाता ओढ्नुपर्ने स्थिति थिएन। म लिटल इन्डिया जाँदाखेरि चाहिँ जहिले पानी परेको हुन्छ क्या, जहिले पानी पर्छ। म बिहान गयो भने पनि पानी नै पर्छ, बेलुका गयो भने पनि पानी नै पर्छ, दिउँसो गयो भने पनि पानी नै पर्छ। यो चाहिँ एउटा आरिसै लागेको जस्तो छ।
Thank you.
Sorry, I smell.
Thank you.
I smell, so sorry.
No worry, no worry.
What floor?
Thank you so much.
अनि मैले चाहिँ बिटरुटको सुप बनाउनुको लागि रेडी गरेँ है। यसमा चाहिँ मैले बिटरुट भयो, अनि गाजर, अनियन, क्याबेज, बिन्स हालेर चाहिँ यिनीहरूलाई मैले हल्का सानो अलिकति घिउमा चाहिँ फ्राई गरेको है यसलाई चाहिँ। अनि त्यसपछि अलिकति नुन हालेँ। नुन हालिसकेपछि चाहिँ यसमा मैले अलिकति लाइक एक कप, आधा कप, सानो कपको आधा कप दुध हालेर चाहिँ यसलाई मैले ढक्कनी लगाएँ। पानी पनि लाउनुपर्छ अलिकति एक कप। अनि त्यसपछि त्यो सिटी लाग्यो यसरी।
मेरो सुप चाहिँ रेडी भइसकेको छ। यो चाहिँ पाक्यो। अब यसलाई चाहिँ चिसो बनाउनुपर्छ। त्यसपछि मिक्सीमा ग्राइन्ड गर्नुपर्छ। यसमा चाहिँ क्याबेज, म मेरै भाषामा भन्छु, यसमा प्याज हालेको छु, लसुन हालेको छु, सानो टुक्रा अदुवा हालेको छु, अनि सिमी, गाजर, बिटरुट अनि बन्दाकोपी। त्यसलाई चाहिँ मैले मजाले यसलाई मैले 3-4 सिटी लगाएँ, लतक्क पाकेँ होइन। अब यसलाई चाहिँ टक्कै सेलाउनुपर्छ। अनि सेलाइसकेपछि यसलाई ग्राइन्ड गर्नुपर्छ। ग्राइन्ड गरेपछि भुलुक्कै उमाल्नुपर्छ। ब्ल्याक पेपर टक्कै हालेर चाहिँ, मरिचको धुलो हालेर चाहिँ सुप हुन्छ। अनि आज चाहिँ सुप र पिज्जा छ डिनर चाहिँ। सुप चाहिँ रेडी भयो। अब यसलाई चाहिँ अहिले खाने बेलामा तताउनुपर्छ अनि खानुपर्छ। देख्नुमा चाहिँ दामी कलर देख्छ। यो चाहिँ रेड हो, अँध्यारो राति भएर चाहिँ यो त्यस्तो दामी कलर नदेखेको होला कि, तर यो दामी कलर छ यसको।
अनि अब चाहिँ मैले पिज्जाको लागि सब्जी काट्नु थालेको। अब सब्जी काट्नु छ, अनि त्यसपछि पिज्जाको बेस बनाउनु छ, अनि त्यसपछि खाने बेलामा पिज्जा रेडी गर्नुपर्छ।
म चाहिँ अलिक चुलबुले खालको मान्छे क्या, शान्तिसँगले बस्दिनँ। अनि म चाहिँ के चाहिँ के चाहिँ गरिबसेको हुन्छु होइन, हातखुट्टाहरू चलाइबसेको हुन्छु। काम गर्दाखेरि पनि कि मैले गीत गाइरहनुपर्छ, गुनगुनाइरहनुपर्छ होइन। अब गीत चाहिँ मेरो त्यो धारामा टिन थापेको जस्तै छ, तर पनि ओके छ। यहाँ चाहिँ मैले काटेको पहिला यो red pepper, yellow pepper, capsicum, tomato अनि अनियन है। अब यो चाहिँ पिज्जाको लागि सब्जी रेडी भयो कटिङ गरेर। मेरो पिज्जाको डो चाहिँ उयोभित्र छ। पिज्जाको डो चाहिँ ओभनभित्र राखेको छु। कतिको फुल्यो, यस दामी भएछ। यो चाहिँ पिज्जाको डो है, मजाले फुलिँदैछ। यो चाहिँ पिज्जाको डो, आज चाहिँ पिज्जा बनाउने। यहाँ चाहिँ अब मैले पिज्जाको बेस बनाइसकेँ। अनि अब यसलाई चाहिँ म ओभनमा हाल्छु है त। मेरो चाहिँ पिज्जाको बेस अब ओभनमा हाल्नुपर्छ। ओके, यस पाक्छ अब है। यो चाहिँ एकपट्टि पाकिसकेको थियो, यसलाई मैले पल्टाउनु पर्ने कि, तर म अल्छिनी भएर चाहिँ ट्रे ननिकालिकन पल्टाउनु हुँदा चाहिँ यो चाहिँ झन्डै भाँच्यो त्यहाँनिर, तर मैले फेरि
I remember when we were staring at a photo. Don't forget the way you look me in the eyes. And I keep you in my heart. In my heart is where you are. I still think of you. I want you coming back. I remember when we were staring at a photo. Don't forget the way you look me in the eyes. And I keep you in my heart. In my heart is where you are. I still think of you. I want you